मैले 1995-6 को कुरा गरेर हो दाइ, किनभने म त्यतिखेर स्कुलमा 6-7 को कुरा गरेँ होला मैले, किनभने म त्यतिखेर ठ्याक्क स्कुलमा हाम्रो डान्स क्लासमा चाहिँ विश्वबन्धु सरको क्लास हुन्थ्यो, हामीले गर्नै पर्थ्यो। म एलिट्स पढाएँ यहाँ नक्सालमा।
हजुर।
हामीले गर्नै पर्थ्यो हजुर। अनि सरले चाहिँ फर्स्ट टाइम हामीलाई ऊ देखाएको याद छ मलाई ल, माइकल ज्याक्सनको मुन वक। त्यो टाइममा अब हामी त अब त्यो थाहा नै, त्यो हामी त बच्चै थियौँ, त्यो त्यस्तो त्यो हुँदैन थियो। तर विश्वबन्धु सरले पनि त्यतिखेर I'm sure धेरै थोक उहाँ चाहिँ बुगी वुगीमा फर्स्ट गएको नेपाली भनेर चाहिँ हामीले स्कुलमा सुनेको थियौँ कि।
अनि एउटा इन्ट्रेस्टिङ कुरा भन्छु ल।
Please please.
Soaltee क्यासिनोले चाहिँ एउटा डान्स कम्पिटिसन राखेको थियो क्या, 1 लाख रुपियाँ प्राइज थियो।
सोल्टीले?
सोल्टीले, क्यासिनोले। त्यो बेलामा 1 लाख भनेको चाहिँ, त्यो बेला 1 लाख भनेको त अब 30 वर्ष अगाडिको कुरा होला यो, 30 वर्षभन्दा पनि अझ यताको होइन उताको। अनि डान्स कम्पिटिसन गएको थियौँ हामी, मैले पनि कम्पिटिसनमा भाग लिएको थिएँ। यो मैले कहीँ कहीँ भनेको छैन यो कुरा क्या, विश्वबन्धुजीसँग आएपछि कुरा आयो अनि त्यस कारण अनि हामीले पर्फर्म गऱ्यौँ। हामीले पर्फर्म गरिसकेपछि एक हप्ताको सम्म थियो कि कम्पिटिसन। एक हप्तापछि चाहिँ विश्वबन्धुको पनि उहाँको डान्स पनि हेर्ने मौका पाएँ क्या मैले त्यो स्टेजमा। त्यसपछि चाहिँ हामी त्यहाँ त्यो रिजल्टै सुन्न नगएको क्या, 100% नै उसले जितिहाल्छ भन्ने टाइपले क्या, रिजल्टै सुन्न नगएको क्या, उही नै फर्स्ट हुनुभयो।
सोल्टी होटलले डान्स कम्पिटिसन राखेको?
हजुर।
अनि त्यसपछि सोल्टी कसिनोले डान्स कम्पिटिसन राखेको?
हजुर।
अनि त्यसपछि हजुर पनि भाग लिन जानुभएको?
हजुर।
अनि त्यसपछि मेरो टिचरले जित्नु भएको?
उहाँले नाचेपछि त हामी त्यो रिजल्ट पनि सुन्न नगएको क्या, रिजल्ट चाहिँ एक दुई दिनपछि थियो नि, नगएको क्या। उहाँको डान्स थियो, उहाँले नै जित्छ कन्फर्म थियो क्या, उहाँले नै लिनुभयो 1 लाख रुपियाँ। जस त्यो बेलाको 1 लाख रुपियाँ भनेको ठुलो पैसा थियो, ठुलो पैसा थियो।
घर खेत आउँथ्यो? जग्गा आउँथ्यो?
जग्गा चाहिँ आउँथ्यो, मजाले 4 आना जग्गा आउँथ्यो।
मजा आयो मलाई यो सुन्दाखेरि होइन। अब कहाँ हुनुहुन्छ होइन, मैले जोडिहालेँ किनभने मेरो करियरमा मैले जिन्दगीमा कहिले नाचेको छु भने विश्वबन्धु सरको स्टेप नाचे होला कि मैले, किनभने उहाँले त हामीलाई त गुरु हो नि त नि, हामीलाई त सिकाएको व्यक्ति हो नि त होइन। त्यो कस्तो इन्ट्रेस्टिङ लाग्यो मलाई। अहिले त इन टच हुनुहुन्न होला, अहिले त कता हुनुहुन्छ?
अहिले चाहिँ उहाँ अलिअलि हुनुहुन्न, अहिले अलिक ग्यापै भएर बस्नुभएको छ उहाँ, अहिले एक्टिभ हुनुहुन्न भनौँ न अहिले।
हजुर भेट्नुभयो भने मलाई भनिदिनु है, के अरे चेलाले सोधेको छ भनेर भनिदिनु है सर।
डेफिनेटली।
मैले यति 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 मैले दुःख दिएँ दाइ हजुरलाई। मैले एक हिसाबले भन्दाखेरि त्यो हजुर त एकदम यङ उमेरमा इन्ट्रेस्ट भइहाल्यो, सिनेमा आउने जर्नी कतिलाई थाहा पनि छ होइन, म यसमा त आउँछु नै। घरमा परिवारमा चाहिँ के भन्नुहुन्थ्यो कि मैले यो कुरा चाहिँ मैले अलिकति सोध्न चाहेँ होइन, मामुले के भन्नुहुन्थ्यो होइन, आफ्नो परिवारले दाजुहरूले के भन्नुहुन्थ्यो होइन? अब हजुर त डान्समै इन्ट्रेस्ट गर्नुभएको थियो नि त, एसईई नभनौँ एसएलसी, त्यो समयमा त एसएलसीमा पनि पढाइ पनि छँदै थियो तर नृत्य पनि छँदै थियो। घरमा चाहिँ के भन्नुहुन्थ्यो?
एसएलसी अगाडिसम्म चाहिँ प्रोफेसनली जान पाइएन, किनकि स्कुललाई नै ध्यान दिनु पर्थ्यो। हामीले स्कुलमै मात्र नाच्थ्यौँ, फेयरवेल पार्टीहरू, स्कुलको फेयरवेल पार्टीहरूमा होइन, अनि गुरु पूर्णिमामा हामी चाहिँ पर्फर्मेन्स गर्थ्यौँ। एसएलसी पछि चाहिँ अब केही सिक्नुपर्छ भन्ने बेला आयो नि, त्यो बेलामा चाहिँ हामी त्यसपछि चाहिँ हामीले डान्स सिक्न जान थाल्यौँ। मम्मीको एकदम सपोर्ट थियो डान्समा जाँदाखेरि, अनि दाईको पनि सपोर्ट थियो। अनि बुवालाई चाहिँ मलाई त्यति मन पराउनु हुन्थेन डान्स लाइनमा लागेको, किनकि दुःख छ, दुःखको लाइन हो, किन हार्डवर्क छ भन्ने टाइपले बुवाले चाहिँ दुःखी काम हो भन्ने टाइपको गर्नुहुन्थ्यो, दुःखको काम छ यो भनेर चाहिँ त्यति रुचाउनुहुन्थ्यो। अनि मम्मी र दाइले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो मलाई। अनि त्यही हो, अब त्यसको लागि अब सिक्ने क्रममा मैले चाहिँ सिक्न गएको 1-2 महिनामै मैले चाहिँ फिल्ममा असिस्ट गर्ने मौका पाएँ राजु सरसँग। अनि त्यसपछि चाहिँ अब भनौँ न सजिलो हुँदै गयो, मम्मीको सपोर्ट, झन् दाइको सपोर्ट। र दाइले चाहिँ मलाई ग्रुपमा ननाच्नु है भन्नुहुन्थ्यो कि।
ए हो र?
त ग्रुपमा चाहिँ ननाच्नु, लिडिङमा नाच्नुपर्छ, एक दिन आउँछ टाइम भन्नुहुन्थ्यो। तर कहाँ लिडिङ, हामी हिरो, त्यो बेला हाम्रो हिरोहरू हेर्थ्यौँ होइन, जुन बेला मैले असिस्टेन्ट गर्थेँ, हिरोहरू त एकदमै राजेश धमाल दाई अग्लो होइन, धीरेन दाई अग्लो, शिव दाई त्यस्तै बडी बिल्डर, सबैजना अलि हिरो भने त हिरो देखिन्थ्यो नि त। अनि मेरो साथीहरूलाई पनि म पनि यस्तो गर्ने मन छ भन्दाखेरि कसैले पनि पत्याउँदैन थियो, कसैले पनि हुन्छ हिरो टाइपको दिन्थ्यो क्या।
त्यसको लागि हजुर, ओके, त्यो टाइममा होइन त एउटा हिरो भन्नको लागि, हिरै भन्नु है त होइन, हिरो बन्नको क्राइटेरिया के थियो कि? के के हुनुपर्छ, के के गुणहरू चाहिँ हुनुपर्छ हिरो बन्नलाई कि?
देख्दै टल होइन, राम्रो होइन, कपाल सपाल पालेको, बडी अलि मजाको भएको, देख्दै धनी देखिने मान्छे।
त्यो बेसिक एउटा क्राइटेरिया चाहिँ त्यो थियो, हुनु चाहिँ पर्यो, यति हुनु पर्यो।
मलाई चाहिँ शम्भु प्रधान दाई हुन्छ नि डाइरेक्टर, उहाँले एउटा फिल्मको लागि मलाई, म स्ट्रगल टाइममा थिएँ, अनि जो फिल्म चाहिँ मैले एक दुईवटा गरिसकेको थिएँ तर रिलिज कुनै पनि भएको थिएन।
हो।
अनि उहाँसँग जाँदाखेरि 16 वर्ष जोबन भन्ने फिल्मको एउटा सिन के अरे सुटिङको लागि मलाई बोलाउनु भएको थियो। अनि जाने बेलामा अनि मलाई यसो हेर्नुभयो होइन, बाबु हिरो भनेको त टक्क यस्तो बुट लगाएको हुनुपर्छ होइन, टक्क सुनको सर्ट, सुनको सिक्री, गग, कपाल पुरा कलर, मेहन्दी, त्यही अनुसारको ड्रेसअप है, अब त सुटिङमा चाहिँ त्यस्तो गरेर आउनु भन्थ्यो क्या। त्यो बेलामा अहिले त्यो बेलामा चाहिँ अहिले खुइले के अरे किने डर छैन, हराए डर छैन भन्ने हुन्छ नि,
ए सुन
पाउँदैन थियो क्या, पाउँदैन थियो।
हो।
उहाँको डिमान्ड चाहिँ अब फिल्मबाट पाएको छु 25,000 रुपियाँ होइन, उहाँको डिमान्ड चाहिँ डिङ्गो बुट, यो सुट, अब ब्लेजर, सुनको सिक्री, रेबन लाएर आउनु रे, ढडाकडुडुक।
ढाडाटुडुक गाडी।
गाडी त अब कल्पनाभन्दा धेरै परको कुरा। मैले भानुभक्त फिल्म खेल्दाखेरि म जब सेलेक्ट भएँ तब मलाई चाहिँ गभर्मेन्टकै बस गाडी लिन आउँथ्यो, कार लिन आउँथ्यो, म गभर्मेन्टको फिल्म गरेर हो नि त भानुभक्त।
हो, हरिवंश दाईले पनि सपोर्ट गर्नुभयो हजुरलाई एकदमै, त्यसमा थाहा छ मलाई यो स्टोरी।
हो, एकदमै, हजुर हजुर। अनि त्यो बेलामा अब गाडी भने त्यो कहाँको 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 कुरा, अनि बल्ल बल्ल लाइसेन्स बनाइयो। लाइसेन्स बनाउँदाखेरि अब किनकि मलाई अब गाडीमा हिँड्न अलिकति डिस्टर्ब हुने भयो क्या, त्यो भएपछि सबले चिन्न थाल्यो नि त, फिल्म सिल्म एउटा जसले पनि चिन्न थाले, अटोग्राफ दिनु थाले, माग्ने, अब आफू चाहिँ बसमा हिँड्ने अति भएपछि मम्मीलाई एकदम रिक्वेस्ट गरेर मलाई अब हिँड्नै गाह्रो भयो, डिस्टर्ब हुन थाल्यो जसले पनि यो भन्दा, त्यसले गर्दा मलाई बाइक चाहिँ किनिदिनु पऱ्यो भनेर बाइक चाहिँ किनेँ। तर हजुर बाइक चाहिँ किनेँ, तर त्यो बेलामा मैले चाहिँ गाडीको पनि लाइसेन्स बनाएको भए हुन्थ्यो क्या, चलाउन चाहिँ जान्दथेँ म। तर त्यो चाहिँ अब यो सब्जेक्ट नै होइन, यो मेरो जिन्दगीको यो सब्जेक्टै होइन, यो पठाओ यार भनेर त्यो बाइकै लाइसेन्समै म चित्त बुझाएर बसेको थिएँ क्या। अर्को अनि त्यही
त्यो टाइममा होइन, झ्यापाकै एउटा चाहिँ बाइक होस् होइन, बाइक भयो भने त हामी त फ्रिडम भइहाल्यो नि, अन्त त्यसपछि हामी त खुला आकाशमा के अरे उड्ने पन्छी भइहाल्यो नि दाइ त्यतिखेर त होइन, एउटा मोटरसाइकल भयो भने त खुला आकाशको पन्छी।
हजुर त्यही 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 हजुर। र स्टिल मलाई अहिले पनि काठमाडौँमा चाहिँ बाइकमै हिँड्नै रमाइलो लाग्छ। स्याटरडे अलिक खुलाको दिनमा मात्र गाडी बोकेर हिँड्छु, नत्र भने म धेरै जसो हिँड्छु। जाँदा त पनि हिँड्दै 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 जाने, त थकाइ भयो एकदम यताउति भयो नि, पठाउ चढेर अनि गन्तव्यमा पुग्ने।
अहिले पनि
अहिले पनि हिँड्छु म धेरै जस्तो चाहिँ।
यस इन्ट्रेस्टिङ कुरा दाइ, मलाई हजुरले सेयर गर्नुभयो होइन, त्यतिखेरको एउटा बेसिक क्राइटेरिया कि एउटा हिरोको, एउटा हिरो भनौँ न होइन, अनेस्ट भएर खुलेर भन्दाखेरि हिरोको क्राइटेरिया एउटा यो क्राइटेरिया चाहिँ हुनु पऱ्यो होइन। आजको दिनमा त्यो छ?
आजको दिनमा चाहिँ एक्टिङ राम्रो गर्नु पऱ्यो। अहिले चाहिँ ठ्याक्कै डिफ्रेन्ट भयो। अहिले चाहिँ हिरो ह्यान्डसम यताउति देख्नुलाई भन्दा पनि एक्टर राम्रो हुनु पऱ्यो, कि त्यसले एकदमै राम्रो एक्टिङ गर्नु पऱ्यो, कि त्यसको एक्सन एकदमै राम्रो हुनु पऱ्यो, कि त्यसको डान्स नेक्स्ट लेभलको हुनु पऱ्यो। त्यो तिनवटा छन् भने चाहिँ टिकेका छन्। अहिलेको चलेकोहरू त्यही छन्। जस्तो हाम्रो समीर भट्टजी, एक्सन उहाँको बबाल छ होइन। अब अहिले चल्नुभएको यो दयाहाङ राई हुनुहुन्छ, सौगात मल्लहरू, उहाँहरू अभिनय बबाल गर्नुहुन्छ, बबालै गर्नुहुन्छ होइन। अब डान्समा पनि आइरहनु भएको छ भनौँ न नयाँ ट्यालेन्टहरू।
नृत्य एउटा चाहियो, चाहियो, चाहियो होइन, त्यसमा कुनै डाउटै छैन।
चाहियो चाहियो।
एक्टिङ अब्बल हुनै पर्यो, एकदम अब्बल हुनु पर्यो, र एक्सन पनि चाहियो। यो तिनवटा क्राइटेरिया चाहिँ पुरा हुनै पर्यो,
तिनवटामा एउटा कुरा मात्र पायो भने पनि सुपरस्टार भइहाल्छ त्यो मान्छे।
हुन्छ। हजुरले सुरु गर्दाखेरि दाइ भनौँ न भानुभक्तको टाइममा तिनटैमा हजुर अब्बल हुनुहुन्थ्यो जस्तो लाग्छ कि तिनटैमा चाहिँ हजुर निखार्दै हुनुहुन्थ्यो?
अभिनयमा त अब निखार्दै थियौँ, हामीले सिक्दै हो, एकदम सिक्ने नै क्रम भयो, किनकि हामीले कहीँ कहीँ थिएन। अघि तपाईँले भन्नुभएको जस्तै विदेशी फिल्महरू हेरेरै नै सिक्ने थियो है। त्यसले गर्दाखेरि चाहिँ मसँग अभिनयको त केही ज्ञानै थिएन, नथिङ नथिङ, के पनि थिएन, केही नै थिएन, जिरो, केही नै थाहा थिएन।
थिएन है?
तर मलाई एउटा कुरा के थाहा थियो भने मलाई एउटा कुरो के थाहा थियो भने म फिल्ममा असिस्टेन्ट थिएँ क्या, डान्सको चाहिँ असिस्टेन्ट थिएँ म, अनि एडिटिङको पनि असिस्टेन्ट थिएँ म, एडिटिङको पनि असिस्टेन्ट थिएँ, डान्सको पनि असिस्टेन्ट थिएँ म। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो जानेर बुझ्न खोजेर होइन क्या, त्यत्तिकै अटोमेटिकली अब हुन्छ नि, मलाई चाहिँ फोकस थाहा हुन थाल्यो, किनकि मैले डान्स सिकाउँथेँ नि त। डान्समा कुन, डिजिटलमा होइन खिचिँदैन थियो नि त, एनालगमा खिचिन्थ्यो। कुन कति लेन्थमा बसेर कुन फोकस हुन्छ होइन, कुन रिफ्लेक्टर लिनुपर्छ, किनकि म डान्स सिकाउँथेँ नि त सबै हिरो हिरोइनलाई। मैले लगभग नेपालको त्यो बेलाका सबै हिरो हिरोइनलाई मैले डान्स सिकाउँथेँ क्या। अनि उहाँलाई सिकाउने बेला त म क्यामेरामा बसेर त सिकाउनु पऱ्यो। त्यसले गर्दाखेरि त्यो मलाई फोकसिङ थाहा थियो, लेन्स कुन लेन्सले खिचिरहेको छ, कति क्लोजमा छ, कति वाइडमा छ, त्यो ज्ञान चाहिँ थियो मलाई। अनि फोकस कसरी लिनुपर्छ, रिफ्लेक्टर कसरी लिनुपर्छ, यी ज्ञानहरू चाहिँ थियो मसँग। तर अभिनय चाहिँ म जिरो थिएँ, केही पनि थाहा थिएन।
If you love what we are doing, make sure that you subscribe and turn on notification.